नमस्कार, नयाँ नेपाल टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सागर छु र आज काठमाडौँको माइतीघरबाट सुरु भएको यो र्याली, जसमा चाहिँ रबि लामिछानेलाई केही दिन अगाडि चाहिँ बयानको लागि राखिएको छ र फेरि समय थपेर पनि उहाँलाई राखिएको छ। यो बिचमा चाहिँ उहाँका समर्थकहरूले चाहिँ रबि निर्दोष हुनुहुन्छ, उहाँलाई चाहिँ न्याय पाउनुपर्छ, शालिग्राम पुडासैनीको हत्यारा अरू नै हो, त्यसरी चाहिँ अरूलाई बिना कारण फसाउन पाइँदैन भनेर चाहिँ उहाँको समर्थनमा लामो भिड यत्रो जुन एउटा दर्दनाक तरिकाले चाहिँ उहाँको समर्थनमा व्यक्तिहरू आइराखेका छन्। अब रबि चाहिँ रिहाई हुनुपर्छ, रबि चाहिँ निर्दोष छन् भनेर चाहिँ थुप्रैले भनिराखेका छन्। यो बिचमा अब के हुन्छ, सरकारलाई चाहिँ उहाँले विभिन्न किसिमका आरोपहरू लगाइराख्नु भएको छ। सरकारले चाहिँ विशेष गरी छानबिनमा चाहिँ सहयोग गर्नु पर्यो, छानबिन हुन दिनु पर्यो भनेर चाहिँ सरकारले बेला बेला भनिराखेको छ र तर पनि रबि लामिछानेका समर्थकहरूले चाहिँ उहाँ चाहिँ निर्दोष हुनुहुन्छ, उहाँलाई चाहिँ न्याय पाउनुपर्छ, यदि रबिलाई चाहिँ रिहाई गर्यो भने चाँडोभन्दा चाँडो चाहिँ रबि आफैले नै हत्यारा पत्ता लगाउन सक्छ अथवा हत्यारा पत्ता लगाउँछ भनेर चाहिँ रबिलाई थुनिएको भन्ने कुराहरू गरिराख्नु भएको छ। र अहिले एकदमै र्यालीमा थुप्रै व्यक्तिहरू सहभागी हुनुभएको छ। हामी अन्तिमसम्म यहाँलाई दृश्यहरू देखाउनेछौँ, हेर्दै गर्नुहोला।
हामी सबै न्यायप्रेमी, शान्तिप्रेमी, हामी न्याय चाहन्छौँ, अरू हामीलाई केही पनि चाहिएको छैन। आज देशमा अत्यधिक हत्या, हिंसा, आतंक, अन्याय, अत्याचार बढिरहेको छ। ठुलालाई ऐन, सानालाई चैन भने झैँ, ठुलालाई चैन, सानालाई ऐन भने झैँ आज धेरै प्रबुद्ध व्यक्तित्वहरू, धेरै सञ्चारकर्मीहरू, धेरै नागरिकहरू आज सडकमा छन्। किन यो सरकारको जुन हत्या अथवा आत्महत्या भनेर आइरहेको यो घटनासँग जोडिएर आदरणीय रबि लामिछानेज्यू, अर्को युवराज कँडेल र अस्मिता कार्की तीनजनालाई प्रहरीले आफ्नो नियन्त्रणमा राखी अहिले न्यायालयको हिरासतमा छ। तपाई हामीलाई सर्वविदितै छ। आजसम्म पनि अनुसन्धानको क्रम अगाडि बढिरहेको छ। होला, अनुसन्धानलाई धेरै समय लाग्ला। हामी आत्तिँदैनौँ, हामी थाक्दैनौँ र हामी हार्दैनौँ पनि। सरकारले आँखा खोलेर सत्य तथ्यलाई अत्यन्तै पारदर्शी रूपमा यो नागरिकहरूले बुझ्ने गरी, नागरिकहरूको आँखामा भ्रम नछरिकन सत्य तथ्यलाई सार्वजनिक गरोस्। हाम्रो यति मात्रै माग। अस्मिताको अस्मिता अझ लुटिएको छ। आज सामाजिक सञ्जालमा उनका गोप्य गोप्य सन्देशहरू छरपष्ट राख्ने पनि अपराधीहरू हुन्। तिनलाई पनि हामी छोड्नेवाला छैनौँ, तिनलाई पनि हामी माफ गर्नेवाला छैनौँ। किनभने ती अस्मितालाई मैले भेटेर आएको छु। उनी रोएकी छन्, उनी चिन्तित छन्। म भोलि बाँच्दाखेरि मलाई समाजले के भन्छ भनेर उनलाई ठुलो चिन्ता यो सामाजिक सञ्जालमा छरपष्ट गरिएको सन्देशहरूले भनिरहेको छ। तसर्थ म अझै पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूमा हार्दिक अनुरोध गर्दछु, त्यो छोरीलाई पनि बाँच्न अधिकार चाहिन्छ, उसलाई पनि न्याय। 7 दिनसम्म चितवनमै बसेर आएको हो। चितवनमा हामी गएर फेरि कार्यक्रम गर्दै जाँदा हामीलाई राजा आरोप पनि लगाइयो, के के आरोप लगाइयो, हामीलाई कसले के आरोप लगाउँछसँग हामीलाई समस्या छैन। सबैले जे आरोप लगाउँदा पनि हामीलाई केही फरक पर्दैन। हामी सत्यको लागि लड्छौँ, न्यायको लागि लड्छौँ, शान्तिपूर्ण लड्छौँ। हाम्रो आवाज निकाल्छौँ, निकाल्छौँ, निकाल्छौँ भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
नमस्कार। भएन भएन, हातले गर्नु भएन यो। नमस्कार। हामी लड्नेछौँ न्यायका लागि। हामी अब आज यो कोर सभा आज बानेश्वरमा भएको छ, तातो घाम छ। रवि दाईका लागि भन्दा पनि रवि दाईमाथि सरकारले पूर्वाग्रही गर्यो। एकजना नागरिकले बोलिरहँदाखेरि यो सरकार खुट्टा भाँच्छ, एकजना रवि दाईले बोलिरहँदाखेरि झुटो आरोप लगाएर जेल हाल्छ। के यो सरकार 3 करोडको हुन सक्छ? यो सरकार सिर्फ अरिङ्गालको हुन सक्छ। आग्रह छ तपाईलाई, खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यू, धमिलो पानीमा ज्ञानेन्द्रले माछा मार्यो भनेर तिम्रो अरिङ्गाल पठायो। धमिलो होइन, साबुन र पानी फिजाले ठाउँमा पनि माछा मार्न मलाई आउँछ। तिमी ढुक्क मारिन्छ एक दिन। भनिहाल तिम्री आमालाई अहिले फोन गरेर जसले होली वाइन खाइथिन्। नेपालका नागरिक चुप्प अब लाग्दैनन्। होली वाइन खाएकी आमाका घर शरण लिनु पर्ला, होसियार हुनुहोला। हामी शान्तिपूर्ण भेला हुँदाखेरि उहाँले अस्ति भन्नुभयो, संसदमा गएर अस्ति भन्नुभयो, उहाँले अस्ति संसदमा गएर भन्नुभयो हामी चुप्प लागेर बसेका छैनौँ, संविधानलाई प्रयोग गरेर यी सबैलाई जेल हाल्छु भन्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यू, म तपाईँलाई जेल हाल्छु संविधान प्रयोग गरेर, किनकि तपाईँले धर्म बेच्नु भएको छ, होली वाइन खानु भएको छ। नेपालको संविधानले भन्छ कुनै पनि नागरिक प्रधानमन्त्री मन्त्री या कसैले धर्म प्रचार प्रसार र धर्मको प्रचार गर्यो भने उसलाई 5 वर्ष जेल, 1 लाखको जरिवाना छ। अर्को कुरा भन्छु, चुप्प लागेर बसेका छैनौँ, हामी पनि संविधानको त्यही सेक्सन प्रयोग गर्छौँ, टाढा जाँदैनौँ। विषादीयुक्त तरकारी बेच्ने मान्छेलाई 5 वर्षको जेल सजाय हुन्छ। त्यो तरकारी खड्ग प्रसाद ओलीज्यू हजुरले बेच्नु भएको छ, तपाईँको मन्त्री परिषदले निर्णय गरेको छ। केही समय र कानुनी कटघरामा नक्खु जेलमा हामी पनि हाल्छौँ। चितवनमा तपाईँको आगो सल्क्यो, चितवनमा मान्छेहरूले महानगरकी मेयर साहबज्यू स्लिपिङ ट्याब्लेट खाएर सुतेका छिन्। हामी आग्रह गर्छौँ रवि दाईलाई 4वटा कुरा जोड्छु म तपाईँलाई।
पहिलो कुरा त त्यो हत्या कि आत्महत्या अहिले पनि छानबिनको विषय छ। रवि दाईलाई जबरजस्ती फसाइएको छ। दोस्रो कुरा त्यो भिडियो जो बजारमा छ्यापी आएको छ, कि त नेपाल प्रहरीले पनि पत्रकारिता गर्छ, पत्रकारिता गर्छ भने सर्वेन्द्र खनालज्यू आइजिपी होइन, नेपाल पत्रकार महासंघको अध्यक्ष बन्नुहोस्। त्यो भिडियो ल्याएर जबरजस्ती भिडियो देखाउन हुँदैन भने होइन, मैले त्यो भिडियोको डिजिटल ल्याब टेस्ट नगरेर त्यो भिडियो कि त भन्नु पर्यो शालिग्रामको त्यहाँ दुर्घटना भएको ठाउँमा प्रहरीभन्दा अगाडि त्यो भिडियो खिच्ने पुगेको थियो भने त्यो भिडियो खिच्नेलाई हतकडी हालेर छानबिन गर्नुहोस्। हामी तपाईँलाई आग्रह गर्छौँ, होइन भने त्यो भिडियो कहाँबाट आयो? दोस्रो कुरा मुचुल्काको तपाईँको डाटा आएको छ अहिले बाहिर, कतिखेर हत्या, कतिखेर कसैले खुट्टा भाँच्यो भन्छ, कसैले चुकुल फुत्काले भन्छ। यो के नाटक हो? हामी नेपाली जनता न्याय माग्छौँ, अरू केही मागेका छैनौँ। न्याय दिन सक्दैनौ त अरिङ्गालो देश छोड, हामी छोडाउँछौँ तिमीहरूलाई। न्याय देऊ। हामी सिर्फ न्याय मागेका हौँ, अरू केही पनि मागेका छैनौँ। आज रबि लामिछाने भित्र गयो, रबि लामिछाने को हो भन्छन्। अस्ति चितवनमा एकजना पत्रकारले सोध्नुभयो, रबि लामिछानेका पछाडि किन भन्नुभयो। मैले आग्रह गरेँ, तपाईँ रवि लामिछानेको बराबर काम गर्नु न, 10,000 होइन 10 करोड मान्छे तिम्रा पछाडि आइरहेको छ। रबि लामिछाने त्यो व्यक्ति हो जहाँ अख्तियारका कर्मचारीहरू तास खेलेर बस्थे ठुलो ठुलो, काहीँ भ्रष्टाचार भयो भन्दाखेरि एउटा क्यामेरा बोकेर गएर त्यसको पर्दाफास गर्ने व्यक्ति रबि लामिछाने हो। हजारौं चेलीहरू विदेशमा बेचिएका छन्, लाखौं युवाहरूलाई वैदेशिक रोजगारका नाममा ठगी ठगी गरेर मान्छेलाई पठाएको छ। एकजना रिपोर्ट लगेर म्यान पावर कम्पनी जान्छ, एकजना वैदेशिक रोजगार विभाग जान्छ, एकजना परराष्ट्र मन्त्रालय जान्छ, फोन गर्छ। एन्टी ह्युमन ट्राफिकिङ भन्ने अहिले नेपाल पुलिसको एउटा ब्युरो छ, यसरी कल घुमाउँछ, एसपी साहब, एसएसपी साहब, मेरो भाइ कतारमा फस्यो, दुबईमा फस्यो, प्लिज मलाई बचाइदिन भन्छ। त्यो नेपाल प्रहरी टोलो हेरेर बस्छ, त्यहाँ पुगेर उद्धार गर्छ। त्यो हो रबि लामिछाने। तपाईँहरूले भनेर हुन्छ, हामी पत्याउँदैनौँ तिमीहरूलाई, जति ठुला कुरा गर, सरकारको कानुन भन्दा माथि जब नागरिक विदेशमा मर्छन् त यो सरकार लेखाजोखा गरेर त्यही माथि कर लगाउँछ। मरेका लासमाथि कर लाउनेलाई, पैतृक सम्पत्तिमाथि कर लाउनेलाई, लुटतन्त्र मचाउने श्री 5 मात्र होइन नि श्री 6हरूलाई अब यो देशका नागरिकले जवाब दिनेछन्। रबि लामिछाने को हो केका लागि आयो भनेर बडा ठुलो कुरा गर्छन्। त्यो व्यक्ति हो रबि लामिछाने, जहाँ कसैको अन्याय हुन्छ, जहाँ कसैको रेप भएर बिचारी त्यो बहिनी चुप लाएर बस्थे, बाबाआमाको डर मान्छे प्रहरी जाउँ घुस खाएर उल्टै त्यसको सपोर्ट गर्छ, त्यहाँ पुगेर त्यो बहिनीलाई न्याय दिनलाई अगाडि बढ्ने हो त्यो रबि लामिछाने। तपाईँहरू ढुक्क हुनुहोस्। हिजो मेरो खुट्टा भाँच्यो यिनीहरूले, आज रबि लामिछानेलाई लगेका छन्। यदि हामी चुप्प लाएर बस्यौँ भने भोलि अर्कालाई लगेर जान्छन्। कुलमान घिसिङलाई जाग्न यिनीहरूलाई बेर लाग्दैन। यी विदेशीबाट सञ्चालित हुन्, किनकि 12 बुँदे सम्झौता दिल्लीमा भएको, दाङमा होइन। बुझ्नुभयो? त्यही भएर यिनीहरूको उद्देश्य जसरी पनि विदेशीलाई खुसी बनाउने हो। ठुला मिडियाका साथीहरू आएका भनेर अस्ति एउटाले दुखेसो पोख्दै थिए, बाबा तिमीहरूको 60% भन्दा सेयर विदेशी लगानी छ त कहाँबाट आउँछौ? किनकि नेपाल या विदेशीले चलाउन थाले। त्यही भएर हामी भन्छौँ यही देशमा जन्मेको माटो, यही देशको कानुन र यही देशको न्याय प्रणाली चाहिन्छ। आज रबि लामिछाने थुने, हिजो मेरो खुट्टा भाँचे, भोलि कुलमान घिसिङ र महावीर पुनलाई पनि यिनीहरूले थुन्छन् चुप लाएर बस्छौँ भने। त्यही भएर हामी चुप्प लाएर बस्दैनौँ। सरकार एसपी साहब चितवनमा हुनुहुन्छ, अस्ति तपाईँले भन्नुभयो दुई चारजना मान्छे गएर घर घरमा तपाईँको प्रहरीले कुट्यो, फोटो भिडियो सबै छ मसँग, ढुक्क हुनुहोस्, सर्वोच्च मुद्दा ठोक्छौँ ती अफिसरका विरुद्धमा। यो देश तिमीहरूको होइन। एक एक रगत र पसिना यो एक काटेर जुत्ताको चप्पलदेखि जन्मदेखि मृत्युसम्म कर तिरेर तिमीहरूलाई पाल्छौँ हामी। मेरो सुरक्षा दियो भने तिमीहरू आएर के हो तिमीहरू सुन्नलाई? त्यही भएर आग्रह छ, भोलि हामी चितवन जाँदैछौँ, जाने नजाने जाने भए हात उठाइदिनु होला। चितवन जाँदैछौँ, हात हल्लाइदिनु होला रबि लामिछाने दाइका लागि। शान्तिपूर्ण रूपमा एकजुट भइदिनु होला र हामी शान्ति चाहन्छौँ। के चाहन्छौँ? के चाहन्छौँ?
देशका नागरिक हौँ हामी, कसका नागरिक हो? त्यही भएर अब शान्तिपूर्ण रूपमा अगाडि बढौँ र यो सरकार पाखुरासँग डराउँदैन, पाखुरा त जङ्गलबाट सिकेर आएका छन् यिनीहरूले। सिर्फ यो दिमाग र शान्तिसँग डराउँछ। शान्तिपूर्ण बसौँ। राज्यका एकछिन लास्टमा जाँदा जाँदै भन्छु, रवि दाई, रवि दाई, निर्दोषमाथि, निर्दोषमाथि, निर्दोषमाथि रिहाई गर, निर्दोषलाई, निर्दोषलाई, दोषीलाई, दोषीलाई। कंगारू होटलको मालिक कहाँ गयो बाबा? पक्रेर थुना रहेछस् गर न। हस्, धन्यवाद, धन्यवाद। शान्तिपूर्ण रूपमा हस्, धन्यवाद।
अन्यायपूर्ण समाजको जुन किसिमले अन्यायपूर्ण समाजको जुन किसिमले नेपाली नागरिकलाई रूपान्तरण गरिरहेका छन्, त्यो कार्य समाप्तिका लागि मनमा उल्लास र उमङ्ग लिएर यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू हार्दिक न्यानो नमस्कार टक्राउँछु। हामीलाई पटक पटकको अभियानले, पटक पटकको कार्यले नेपाली नागरिकलाई दुःख दिने कार्यहरू भइरहेको छ। आज एउटा त्यस्तो योजना रचिएको छ, त्यो योजनाले नेपाली नागरिकलाई दुःख र पीडा दिएको छ। दुःख र पीडाले चोट दिएर सम्पूर्ण 3 करोड नेपाली नागरिकहरूलाई वेदना दिने कार्यहरू गरिरहेको छ। त्यो कार्य शालिग्राम पुरसाइने हत्या हो। हत्याको नाममा एउटा निर्दोष नागरिक रबि लामिछाने फसाउने जुन किसिमको तिग्रो मच्चाइएको छ, जुन किसिमको योजना बनाएको छ, त्यसको पर्दाफासको कार्यको लागि यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, मैले यहाँबाट के उद्गार गर्दछु भनेदेखि कुनै पनि आन्दोलन, कुनै पनि एउटा चाहिँ योजना, एउटा चाहिँ कार्यले सम्पूर्ण नेपाली नागरिकलाई पीडा दिने कार्य जुन किसिमले भएको छ, त्यसले आज रबि लामिछानेलाई मात्र थुनामा राखेको होइन कि 3 करोड नेपाली नागरिकको सन्ततिलाई आज थुनामा राख्ने कार्यहरू यो सरकारले गरिरहेको छ। कोही कसैलाई सिकन्डी बनाउने कार्य गरिन्छ भनेदेखि नेपाली नागरिकले सहनेवाला छैनन्। यसका विरुद्धमा नेपालका लागि नेपाली अभियानले देशव्यापी रूपमा आन्दोलनको आँधी बेरी सिर्जना गर्दैछ। त्यो आँधी बेरीको आन्दोलनमा सम्पूर्ण नेपाली नागरिक सहभागी हुन हार्दिक आग्रह गर्दै मेरो भनाइ यही छ। धन्यवाद, नमस्कार।
केही समय अगाडि माइतीघर मण्डलाबाट सुरु भएको यो शान्तिपूर्ण र्याली, जसमा चाहिँ पत्रकार रबि लामिछानेको चाहिँ निष्पक्ष रूपमा छानबिन होस्, दोषीलाई चाहिँ कारबाही होस्, निर्दोषलाई चाहिँ नफस्याओस् भनेर जुन एउटा यो शान्तिपूर्ण र्याली थियो, यसको चाहिँ बानेश्वरमा आएर चाहिँ कोणसभा भएको छ। सम्पूर्ण रबि लामिछानेका समर्थकहरूले चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ, यदि रवि निर्दोष छन् रविलाई चाहिँ यसरी चाहिँ यातना दिनु हुँदैन, मानसिक रूपमा अथवा शारीरिक रूपमा यातना दिनु हुँदैन, उहाँलाई चाहिँ तुरुन्त चाहिँ रिहाई गर्नुपर्छ भनेर चाहिँ थुप्रै आम दर्शकहरू अथवा रबि लामिछानेका समर्थकहरूले चाहिँ यहाँ भनिराखेका छन्। हामीले यो पुरा भिडियोहरू र थुप्रै ज्ञानेन्द्र शाही लगायतका विभिन्न भ्रष्टाचार विरुद्ध अभियान, नेपालका लागि नेपाली भन्ने जुन एउटा अभियान चलाइराख्नुभएका व्यक्तिहरूले चाहिँ भन्नुभएको छ। हामीले यो भिडियो पुरा देखायौँ र यसै गरी अन्य अपडेटहरू पनि यहाँको माझमा हामी निरन्तर दिने कोसिस गर्नेछौँ। यसको लागि भने नयाँ नेपाल टिभीलाई माया गर्नुहोला र यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।